हेलो, नमस्ते। अहिले चाहिँ हामी पोखराबाट कमसेकम 3-4 किलोमिटर माथि डाँडामा आएको छौँ होइन। यो पुम्दीकोट महादेवको मूर्ति रहेछ, ठुलो, एकदमै ठुलो। हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ पोखराको यो पुम्दीकोट महादेव उसमा आएका छौँ। महादेवको ठुलो मूर्ति रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पोखराको चाहिँ भ्यू एकदमै राम्रो देखिँदो रहेछ, फेवाताल पुरै। हेर्नुहोस् त तल।
आइन करिए।
अनि माथि हिमालहरू पनि देखिँदो रहेछ। म हजुरलाई देखाउँछु है त। हेर्नुहोस्, एकदम प्लेनमा बसेको जस्तो देखिने के पुरै यो पोखराको यो पुम्दीकोट महादेवको उसबाट चाहिँ तल पुरै यो तल हजुरले देख्नुमा चाहिँ यो चाहिँ फेवाताल हो है, फेवाताल हो। अनि यो माथि चाहिँ हाम्रो शिवजीको महादेवको मूर्ति एकदमै राम्रो छ। यहाँ आएर चाहिँ मन पनि एकदम शान्त लाग्दो रहेछ। अब यहाँबाट चाहिँ पहाड पनि देखिने, हेर्नुहोस् कति राम्रो पहाड, हिमाल देखिने है। त्यो चाहिँ अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल भन्छ कि रे, त्यही नै हो। तल चाहिँ त्यो फेवाताल। हामी पनि आइपुग्यौँ, हामीलाई एकदमै खुसी लागेको छ। अब रमाइलो गर्छौँ, एकछिन घुम्छौँ, दर्शन गर्छौँ। हस् त, फेरि पनि भन्नेछु ल।